रहेको थिएँ, अहिले पनि धेरै गीतहरू गाइरहेको छु र पनि सिक्ने भन्नाले कन्टिन्युटी नै छ। र अर्को कुरो, तपाईँहरूलाई पनि यस्ता किसिमका क्रियाकलापहरूमा गीत सङ्गीत गाउने बजाउने जुन गरिराख्नु भएको छ भने मेहनत गर्नुहोला। मेन त अब यसको चाहे हाम्रो स्टडी होस्, चाहे एउटा प्लेइङ होस्, काइन्ड अफ कुनै पनि कुरोहरूमा हामीले गर्दाखेरि फर्स्ट अफ अल त हाम्रो एउटा मेहनत, एउटा हार्डवर्क नै चाहिन्छ। त्यस कारणले पनि अब अहिले मैले एउटा मेरो सब्जेक्ट, एउटा विषयमा भन्नुपर्दा चाहिँ म्युजिक भन्नुपर्दा, एउटा सिङ्गिङ भन्नुपर्दा चाहिँ म पनि तपाईँहरू जस्तै आजभन्दा धेरै समय, केही समय अगाडि स्टुडेन्ट नै थिएँ, तपाईँहरू जस्तै बालबालिका नै थिएँ। अहिले अलिकति बढेको छु, त्यस्तो बुढो चाहिँ भइसकेको छैन। त्यस कारणले गर्दाखेरि सिक्नु होला, राम्रोसँगले सिक्नुहोला। अहिले त धेरै कम्पिटिसन सोहरू पनि आइरहेको छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। हिजोको दिनमा भन्दा अहिले धेरै एडभान्स भइसकेको छ। अहिले हामीले आफ्नो एउटा मोबाइलमा युट्युब अकाउन्ट खोलेर पनि आफूले आफूलाई प्रेजेन्ट गर्न सकिन्छ। त्यो नभएर अहिले हाम्रो टेलिभिजनतिर विभिन्न किसिमका कम्पिटिसन सोहरू, फ्रेन्चाइज सोहरू, धेरै कुराहरू आइरहेको छ, मौकै मौका छ। तर त्यसलाई अब कसरी युटिलाइज गर्ने, कसरी त्यसलाई हामीले प्रेजेन्ट गर्ने, त्यसमा आफू कसरी चाहिँ कन्टेस्टेन्टको रूपमा एउटा सहभागी एउटा कसरी हुने भन्ने खालको कुरोमा चाहिँ विशेष त अब मेहनतै हो। तपाईँहरू कोही बजाउनुहुन्छ होला, कोही गाउनुहुन्छ होला, राम्रा राम्रा गीत सङ्गीतहरू सुन्ने, राम्रा राम्रा गीत सङ्गीत बाजागाजाहरू सुन्ने अनि मेहनत गर्ने। यहाँ सरहरू हुनुहुन्छ, मजाले सिक्ने, आफूले आफूलाई कन्भिन्स गर्ने, आफ्नो फ्यामिली, आफ्नो एउटा प्यारेन्ट्सलाई पनि एउटा कन्भिन्स गर्ने। किनभने प्यारेन्ट्सहरूले त्यत्तिकै तपाईँहरूलाई, प्यारेन्ट्सहरू, म पनि एउटा प्यारेन्ट्स छु, मेरो पनि एउटा छोरा छ, म पनि एउटा तपाईँहरू स्टुडेन्ट भए जस्तै म पनि त्यो स्टुडेन्टको एउटा प्यारेन्ट्स हुँ। त्यस कारणले गर्दाखेरि बाबा आमाले तपाईँहरूसँग धेरै एउटा के भन्नु, एउटा विश्वास, आशा भन्दिनँ, विश्वास राखेको हुन्छ। मेरो छोरा, मेरो छोरी म यसरी लगानी गर्छु, अथवा लगानी भन्दा अलिकति नरमाइलो सुनिएला, नराम्रो सुनिएला, खर्च कटाएर मेरो छोरालाई यो गर्छु, मेरो छोरीलाई यो गर्छु, म पढाउँछु अथवा केही कुराहरू म सिकाउँछु भन्ने किसिमको त्यो कुरोहरूलाई चाहिँ जहिले पनि दिमागमा राख्नुपर्छ। त्यस कारणले राम्रोसँगले सिक्नुहोला। धेरै राम्रो छ, पहिलाको भन्दा, आजभन्दा धेरै समय अगाडिको भन्दा अहिले धेरै स्कोपहरू छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। म त यही भन्न चाहन्छु। र अर्को कुरो मेहनत नै हो, मेहनतै हो। गीत सङ्गीतलाई कहिले पनि एउटा इन्टरटेनमेन्टको साथसाथै एउटा इन्टरटेनमेन्ट त हो, तर त्यसलाई इन्टरटेनमेन्ट पनि एउटा हाम्रो एउटा के कुरो देख्नुहुन्छ होइन। अमेरिका हेर्नको लागि अमेरिका नै पुग्नु पर्दैन, जापान हेर्नको लागि अमेरिकाको कलाकार अथवा इन्डियाको कलाकारहरूले के गरिरहेको हुन्छ भन्ने कुरो सबै कुरो यसमा देखिरहेको हुन्छ। सो how to present, आफूले आफूलाई कसरी त्यो कुरोलाई गर्ने भन्ने कुरो तपाईँहरूले धेरै।